आजको दिनमा पार्टी एकताबद्ध भएर अगाडि जानुको कुनै विकल्प छैन। चाहे सैद्धान्तिक कुरामा होस्, चाहे सङ्गठन निर्माण गर्ने कुरामा होस्, जनतामा जाने कुरामा होस्, तमाम पार्टीका साथीहरू नयाँ पुराना, पुरानो पुस्ता नयाँ पुस्ता सबै एकसाथ जोडिएर जनताको माझमा जानुको अर्को विकल्प चाहिँ छैन। यदि नेपाली कांग्रेस पार्टी जनताको अधिकारको लागि, जनताको देशको विकासका लागि, जनताको आर्थिक प्रगतिका लागि जन्मिएको पार्टी हो नि त। जनताको अधिकारको लागि पहिलो त जनताको अधिकार, लोकतन्त्र, लोकतान्त्रिक शासन पद्धति जनताको अधिकार, त्यसका लागि जन्मिएको पार्टी, देशको विकासका लागि केही गर्छौँ भनेर सङ्कल्प गरेको पार्टी, गरिब निमुखा सीमान्तकृत पछाडि परेका पिछडिएको क्षेत्र सारालाई हामी अगाडि बढाउँछौँ भनेर सङ्कल्प बोकेको पार्टी हो नि त कांग्रेस पार्टी। त्यो पार्टीका हामी तमाम कार्यकर्ताहरूले आपसमा मिलेर एकताबद्ध भएर एकदमै ताकत निर्माण गरेर, स्ट्रेन्थ निर्माण गरेर हामी जनताको माझमा त जानै पर्छ नि। जनताको माझमा जाने, जनताकै लागि जाने, जनतालाई उठाउनको लागि जाने। हामीले हाम्रो लोकतन्त्रको परिभाषा पनि त्यही त हो, जनताले जनताका लागि जनताका प्रतिनिधिद्वारा बनाउने सरकार होइन र। हाम्रो लोकतान्त्रिक शासन पद्धति जनताको भोट लिएर हामी आउँछौँ, सरकार बनाउँछौँ, अनि त्यो सरकार जनताका लागि काम गर्छ। कांग्रेस पार्टी काङ्ग्रेसको लागि होइन नि, कांग्रेस पार्टी जनताका लागि हो नि। हामी आफ्नो स्वार्थ सिद्ध गर्न पार्टीमा सङ्गठित भएका होइनौँ नि, जनताको स्वार्थ सिद्ध गर्न हामी यो पार्टीमा सङ्गठित भएका हौँ नि। गएको निर्वाचनमा हाम्रो गठबन्धन थियो होइन र। कतिपय निर्वाचन क्षेत्रहरूमा हाम्रा साथीहरूले आफ्नो आस्था गुमाएर आफ्नो चिन्ह छोडेर अर्को पार्टीको चिन्ह भोट हाल्नु पर्यो, एउटा ठुलो गुनासो छ त्यसमा। तर हामी एउटा माइन्ड मेकअप बनेको छ केन्द्र महासमितिदेखि नै, केन्द्र कार्य समितिदेखि नै, हामी आगामी चुनाव एक्लै फेस गर्छौँ, एक्लै जान्छौँ चुनाव, माइन्ड बनाएको छ। र त्यो एक्लै फेस गरेर जाँदाखेरि पनि हार्ने गरी जाने होइन, बहुमत ल्याउने गरी जाने। फेरि यो पनि बुझ्नुहोस् कुरा, त्यसको तयारीको प्रारम्भ पनि हो नि यो, बुझ्नुहोस् कुरा, यो अहिलेको अभियान त्यो पनि हो नि। अहिलेदेखि चाहिँ एकदमै डटेर तपाईँहरूले सङ्गठन गरेर जानुपर्छ, खटेरै जानुपर्छ। सबै क्षेत्रलाई सिफारिस पठाइन्छ नि उसले, जस्तो यो महानगरभित्रका 32वटा वार्ड 9वटा क्षेत्रमा पर्छ भने 9वटै क्षेत्रमा सम्बन्धित वडाले गरेको सिफारिस महानगरमा आयो भने महानगरले आफ्नो सिफारिस गरेर सम्बन्धित क्षेत्रमा पठाइदिन्छ। टुङ्गेवाला क्षेत्रले त सिफारिस त जाने भयो नि, आइडिया त बुझ्ने भयो नि। त्यसो गर्दाखेरि महानगरको मेयर र उपमेयरलाई के भोट जिताउने सन्दर्भमा कोअर्डिनेटिङ भूमिका महानगरले अथवा नगरले अथवा उपमहानगरले खेल्न सक्छ भन्ने मलाई लाग्छ। उहाँको कुरा सुनिसकेपछि त्यो विषय पनि सोच्न सकिन्छ। विधान जति बेला महाधिवेशन खोज्दाखेरि सोचौँला त्यो विषयमा। तर एउटा कुरा यथार्थ कुरा के हो भने हामी नेपाली कांग्रेस पार्टीका साथीहरूले बडो गर्वका साथ राजनीतिक क्षेत्रमा जनताको अधिकारका लागि हामीले गरेको सङ्घर्ष, आन्दोलन, क्रान्ति जे जे छ, जे जे जान्नुहुन्छ, जे जे भन्न सक्नुहुन्छ, हामीले भन्दै जानुपर्छ, भन्न छोड्नु हुँदैन। किन त्यसको यो राजनीतिक फाउन्डेसन हाम्रै नेतृत्वमा बनेको छ। एक, देशको विकासमा हामीले जे जति काम गरेका छौँ, गरेका राम्रा कुराहरू भन्दै जानुपर्छ, भन्न छोड्नुहुन्न। जनताको आर्थिक प्रगतिका लागि हामीले जे जति काम गरेका छौँ भन्दै जानुपर्छ, भन्न छोड्नुहुन्न।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।